पन्ध्रौ पर्वत शिखर। तब हिजकियाले आफ्नो मुख भित्तापट्टि फर्काएर परमप्रभुलाई प्रार्थना गरे, अनि म तिमीलाई र यस सहरलाई अश्शूरको राजाको हातबाट छुटाउनेछु अनि म यस सहरको रक्षा गर्नेछु। यशायाह 38 अध्यायको 2 पद र 6 पद। यस्तो समय पनि आउँछ, कोही बेला हामी सिकिस्त बिरामी अवस्थामा पनि पुग्न सक्छौँ। जबसम्म हामी यो माटोको शरीरमा रहन्छौँ तबसम्म हामी अनेकौं प्रकारका रोग बिमारहरूको शिकार बनिरहनेछौँ। तर हामीले परमेश्वरको सुरक्षा र चंगाईलाई दावी गर्न सक्छौँ। प्रभुले चंगाईका स्पर्शहरू लिएर आउनुभएको मलाई अनेकौं यस्ता अवसरहरू याद छन्। प्रभुको आफ्नै शक्ति छ। हामीले उहाँलाई सरल विश्वासका साथ पुकारा गर्नुपर्छ, जसरी हिजकियाले पुकारे र परमेश्वरले उसको पुकारा सुन्नुभयो। एक समयको कुरा हो, मैले उत्तर भारतमा अंग्रेज सिपाहीहरूको लागि सेवा सञ्चालन गर्ने वचन दिए। त्यो बेलुकी मलाई आगोको भुङ्ग्रो जस्तै ज्वरो आयो, त्यसैले म उठ्न पनि सकिनँ। मैले यसो भनेर पत्र लेख्न चाहे, मलाई अत्यन्तै ज्वरो आएकोले म सो सेवा सञ्चालन गर्न आउन सक्दिनँ। तर यसो गर्न परमेश्वरले मलाई स्वतन्त्रता दिनु भएन। मैले 4-5 पटक कोसिस गरेँ, तर मेरो मनमा कति पनि चैन भएन। त्यसैले मैले आफैलाई रोक्न सकिनँ। तिमी जानै पर्छ भनेर परमेश्वरले मलाई भन्नुभयो। यस्तो आगोको भुङ्ग्रो जस्तो ज्वरो आएको देख्दा देख्दै त्यहाँ जानु मेरो निम्ति एक ठुलो मूर्खता थियो। तर परमेश्वरले मलाई प्रतिज्ञा दिनुभएको कारण उहाँले मेरा सबै दुर्बल अवस्थालाई उहाँले आफ्नो हातमा लिनुहुन्छ भनेर मैले उहाँमाथि पूर्ण भरोसा राखेँ। त्यसैले ज्वरो आउँदै भए तापनि म सेवामा गएँ। त्यहाँ पुगेर पनि म लक लक काँपिरहेको थिएँ। उनीहरूले पहिलो गीत गाए, फेरि दोस्रो गीत गाए। मलाई भने ज्वरोले छोडेकै छैन। त्यसपछि वचन दिने समय आयो। त्यसैले जसै वचन दिनलाई म उठेको थिएँ, मलाई ज्वरोले छ्याङ्गै छोड्यो। यस्तो अनुभव मैले मेरो जीवनमा धेरैचोटि गरेको छु। जब हामी एउटा नानीको जस्तै प्रार्थना राखेर प्रार्थना गर्छौँ, विश्वास राखेर प्रार्थना गर्छौँ, उहाँले अवश्य नै जवाफ दिनुहुन्छ। यस्ता परीक्षाहरू हामी उहाँलाई पक्रिराख्न सकौँ भनेर हामीलाई बलियो बनाउनका लागि हाम्रो जीवनमा आउने गर्छन्। परमेश्वरले हिजकियालाई सहायता गर्नुभयो र मलाई निश्चय छ हामी मध्ये धेरैले यस्तै प्रकारले सहायता पाएका छौँ। परमेश्वरको साथ साथ हिँड्नका लागि हामीलाई विश्वासको आवश्यकता पर्दछ, किनकि शैतानले हाम्रो मनमा शङ्का हालिदिन सक्छ। यशायाह 37 अध्यायमा परमेश्वरले हिजकियाको जीवनमा यो अद्भुत काम गर्नुभयो, जसले गर्दा यशायाह 38 अध्यायमा उनको विश्वास अझै बलियो बनेर गयो। यसैले गर्दा हरेक अनुभव जसद्वारा हामी भएर जानुपर्छ, त्यसले हाम्रो विश्वासलाई अझै मजबुत बनाउँछ। सरल विश्वास सहित जब हामी प्रभुलाई पक्रिरहन्छौँ, हामीले जीवनभर उहाँको विश्वास योग्यतालाई प्रमाणित गर्छौँ। जब हामी उहाँमा सहारा लिन्छौँ, तब मात्र उहाँले हामीलाई सिकाउन सक्नुहुन्छ। पन्ध्रौ पर्वत शिखर। तब हिजकियाले आफ्नो मुख भित्तापट्टि फर्काएर परमप्रभुलाई प्रार्थना गरे, अनि म तिमीलाई र यस सहरलाई अश्शूरको राजाको हातबाट छुटाउनेछु अनि म यस सहरको रक्षा गर्नेछु। यशायाह 38 अध्यायको 2 पद र 6 पद।
यस्तो समय पनि आउँछ, कोही बेला हामी सिकिस्त बिरामी अवस्थामा पनि पुग्न सक्छौँ। जबसम्म हामी यो माटोको शरीरमा रहन्छौँ तबसम्म हामी अनेकौं प्रकारका रोग बिमारहरूको शिकार बनिरहनेछौँ। तर हामीले परमेश्वरको सुरक्षा र चंगाईलाई दावी गर्न सक्छौँ। प्रभुले चंगाईका स्पर्शहरू लिएर आउनुभएको मलाई अनेकौं यस्ता अवसरहरू याद छन्। प्रभुको आफ्नै शक्ति छ। हामीले उहाँलाई सरल विश्वासका साथ पुकारा गर्नुपर्छ, जसरी हिजकियाले पुकारे र परमेश्वरले उसको पुकारा सुन्नुभयो। एक समयको कुरा हो, मैले उत्तर भारतमा अंग्रेज सिपाहीहरूको लागि सेवा सञ्चालन गर्ने वचन दिए। त्यो बेलुकी मलाई आगोको भुङ्ग्रो जस्तै ज्वरो आयो, त्यसैले म उठ्न पनि सकिनँ। मैले यसो भनेर पत्र लेख्न चाहे, मलाई अत्यन्तै ज्वरो आएकोले म सो सेवा सञ्चालन गर्न आउन सक्दिनँ। तर यसो गर्न परमेश्वरले मलाई स्वतन्त्रता दिनु भएन। मैले 4-5 पटक कोसिस गरेँ, तर मेरो मनमा कति पनि चैन भएन। त्यसैले मैले आफैलाई रोक्न सकिनँ। तिमी जानै पर्छ भनेर परमेश्वरले मलाई भन्नुभयो। यस्तो आगोको भुङ्ग्रो जस्तो ज्वरो आएको देख्दा देख्दै त्यहाँ जानु मेरो निम्ति एक ठुलो मूर्खता थियो। तर परमेश्वरले मलाई प्रतिज्ञा दिनुभएको कारण उहाँले मेरा सबै दुर्बल अवस्थालाई उहाँले आफ्नो हातमा लिनुहुन्छ भनेर मैले उहाँमाथि पूर्ण भरोसा राखेँ। त्यसैले ज्वरो आउँदै भए तापनि म सेवामा गएँ। त्यहाँ पुगेर पनि म लग लग काँपिरहेको थिएँ। उनीहरूले पहिलो गीत गाए, फेरि दोस्रो गीत गाए, मलाई भने ज्वरोले छोडेकै छैन। त्यसपछि वचन दिने समय आयो। त्यसैले जसै वचन दिनलाई म उठेको थिएँ, मलाई ज्वरोले छ्याङ्गै छोड्यो। यस्तो अनुभव मैले मेरो जीवनमा धेरैचोटि गरेको छु। जब हामी एउटा नानीको जस्तै प्रार्थना राखेर प्रार्थना गर्छौं, विश्वास राखेर प्रार्थना गर्छौं, उहाँले अवश्य नै जवाफ दिनुहुन्छ। यस्ता परीक्षाहरू हामी उहाँलाई पक्रिराख्न सकौं भनेर हामीलाई बलियो बनाउनका लागि हाम्रो जीवनमा आउने गर्छन्। परमेश्वरले हिजकियालाई सहायता गर्नुभयो र मलाई निश्चय छ हामी मध्ये धेरैले यस्तै प्रकारले सहायता पाएका छौं। परमेश्वरको साथ साथ हिँड्नका लागि हामीलाई विश्वासको आवश्यकता पर्दछ, किनकि शैतानले हाम्रो मनमा शङ्का हालिदिन सक्छ। यशायाह 37 अध्यायमा परमेश्वरले हिजकियाको जीवनमा यो अद्भुत काम गर्नुभयो, जसले गर्दा यशायाह 38 अध्यायमा उनको विश्वास अझै बलियो बनेर गयो। यसैले गर्दा हरेक अनुभव जसद्वारा हामी भएर जानुपर्छ, त्यसले हाम्रो विश्वासलाई अझै मजबुत बनाउँछ। सरल विश्वास सहित जब हामी प्रभुलाई पक्रिरहन्छौँ, हामीले जीवनभर उहाँको विश्वास योग्यतालाई प्रमाणित गर्छौँ। जब हामी उहाँमा सहारा लिन्छौँ, तब मात्र उहाँले हामीलाई सिकाउन सक्नुहुन्छ।